ल साथी, नुन खुर्सानी, नुन खुर्सानी। ए बहिनी हेर यता। अब चाहिँ हामीले खाना फर्सी भेटाएर। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। अनि के छ, आरामै हुनुहुन्छ सबैजना? म पनि आरामै छु। म कहाँ छु भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ होला। म चाहिँ गुल्मीतिर छु। म अब आज चाहिँ मकै भाँच्न जाँदैछु। हाम्रो चाहिँ मकै भाँच्ने काम दिनदिनै चलिरहेछ। हिजो 2 दिन भएन, अब आज फेरि कन्टिन्यू 2 दिनसम्म मकै भाँच्ने काम चलिरहन्छ। यहाँ मेरो भाइ यहाँ के गरी बसिरहेछ, मुसु मुसु। मैले यहाँ भिडियो गराएको, त्यसले मुसु मुसु हाँसिरह। हामी चाहिँ यता घरतिरै छौँ। यता पनि हाँसिरहेछिन् एकजना बहिनी। अब चाहिँ हामी लागियो बारीतिर साथीहरू, हेर्दै जानु होला। हाम्रो यहाँ बुवा यसरी बस्नु छ यहाँ मकै बनाउँदै होइन। अब हामी चाहिँ मकै बारीतिर साथीहरू, मकै बारीतिर काम चाहिँ भइरहेछ। कति राम्रो झोला बोकेको छु मैले यहाँ मोबाइल राख्नको लागि। यो झोला चाहिँ अरूले बोकिराखेको त देखेको थिएँ, तर कस्तो लागिरहेको थियो, सजिलो होला जस्तो। सजिलो पनि हुने रहेछ, राम्रो पनि हुने रहेछ। मजाले मोबाइल ट्याक्क राखो, मोबाइल झर्ला फुट्ला भन्न नपर्ने, कति मजा आउँदो रहेछ। अब चाहिँ लाग्यो मकै बारीतिर। हेर्दै जानुहोला मेरो मकै बारीको भिडियो, अन्तिमसम्म हेर्नुहोस् ल। मकै भाँच्ने बारीतिर मकै भाँच्ने काम चलिरहेछ। हाम्रो बुवाले मकै भाँचिरहेछन्, बुवाले काटिरहनु छ। खै त बुवा?
बुवाले खर ल्याउनु जानुभएको
कता तल
छ।
त्यो काट्ने, बुवाले काट्ने, फुपूले भाँच्ने, मैले भाँच्ने। मकै भाँच्ने काम आज बिहानैदेखि। यता बुवा। ल साथीहरू, हाम्रो घरबाट बारी यहाँ आएको हामी 1 घन्टा पनि भएन भने त भयो, 8 बजी आएको। हाम्रो चिया खाने बेला भइसक्यो फेरि। यता बुवा हुनुहुन्छ। हामीले चाहिँ यति काटेर भाँचेर भ्याइयो। फेरि हाम्रो चिया खाने बेला भयो। अब हामी चिया खान्छौँ। बारीमा बिहान उठेर मकै र चिया नास्ता खाएर आएको। अब फेरि नास्ता चिया खाने बेला भयो। खाने कार्यक्रम त हामीले गरिरहन्छौँ होइन बुवा? खाने बेलामा यस्तो चढाइदिन्छौँ, यस्तो गरेर यस्तो चढाइदिनु पर्छ। लौ वनका बारीका देउता सेउता सबै खानु होला भनेर यस्तै चढाइदिनु पर्छ। अनि बल्ल आफूले खानुपर्छ। ल साथीहरू, हामी चाहिँ चिया खाने बेला भयो। अघि बिहान 8 बजीतिर आएको हामी बारीमा, अहिले 10 बज्यो, 1-2 घन्टा भएछ। हामी फेरि फेरि चिया खान लाग्यौँ। बिहान उठेर चिया मकै खाएर हिँड्या, नास्ता खाएर अहिले चाहिँ बारी आएर यति मकै भाँच्यौँ यति जति। अनि फेरि चिया खाने बेला भयो। चिया त हाम्रो घरको एकदम कति खान्छौँ खान्छौँ भन चिया। हाम्रो बुवाले भन्नुभएको अरू चुरोट खाने मान्छेहरूले चुरोट खाए जस्तो मलाई चिया खान परिरहन्छ गरे। काँक्रा त अहिले खाने हो दिउँसोको घाममा, यतिहरू त खान हुन्न। यति बेला चाहिँ चिया खाने कार्यक्रम चलिरहेछ हाम्रो गाउँमा चाहिँ। चिया त हाम्रो घरमा है फेरि स्पेसल्ली कति खान्छौँ खान्छौँ चिया त, कामभन्दा पनि धेरै माम हुन्छ कि हाम्रो। हेलो, हाम्रो बारीका काँक्रा। अब हामीले काँक्रा यसो टिपेर घरतिर लैजान्छौँ। अब भर्खर चाहिँ बिहानमा मकै भाँचेर सक्यो, यति भाँचियो। अब घर जाने, खाना खाने, अनि त्यसपछि बल्ल फेरि आउने। बुवाले यहाँ डाँठ राख्ने ठाउँ बनाउन लाउनु भयो। हामीले अब मकै बोकेर मकै ओसार्ने घर। यति भाँचियो, अब यति छ। यो चाहिँ अहिले फेरि आउने हो दिउँसोखेरि खाना खाएर। अब चाहिँ मकै ओसार्ने कामतिर लाग्छौँ हामी। कहाँ किन्नु, सधैँ फोन किन्न सकिन्छ। हामी मकै ओसार्दैछौँ होइन। मकै यसपालि अहिलेलाई भर्खर बिहानलाई चाहिँ भाँचेर भ्याइयो। अब चाहिँ खाना खाने बस्ने। हामीले चाहिँ मकै ओसारेर मकै लिएर घर जाँदैछौँ यसरी होइन साथी हो। बुवाले घाँस लिएर आउँदै हुनुहुन्छ। फुपू र मैले कहिले फुपू भन्ने कहिले दिदी भन्ने नभन्नु ल, मैले फुपू पनि भन्छु दिदी पनि भन्छु, म कडा छु नि त, त्यही भएर होइन साथीहरू। यस्तो हो के, फुपू पनि भनिन्छ दिदी पनि भनिन्छ। मकै ओसारिरहेछौँ यसरी।
अब खाना खाने बस्ने एकछिन, अनि अहिले फेरि जाने बारीतिर। यस्तो काम चलिरहन्छ हाम्रो घरतिरको काम चाहिँ यस्तै हो। अब हामी घरतिर आउन लाग्यौँ। हामी चाहिँ घरतिर आइयो। त्यो हाम्रो घर हो। यो घर कहाँको होला भन्दाखेरि गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 हुङ्गाको।
कोदो यस्तो छ भन् फेरि।
यो चाहिँ हाम्रो कमल अङ्कलको टमाटर हो। कस्तो अङ्कल टमाटर त बारीभरिको यस्तो टमाटरहरू छ। यसलाई हेर्नुहोस्, डोकोको डोकोहरू टमाटरै टमाटर छ। डोकोमा टिपेर आज चाहिँ कलेक्सन रहेछ, भइरहेछ। अब बाटो बाटो लाग्यो, बाटो लाग्यो। टमाटर गोपी बन्दा हाम्रो घरको कोदो यस्तो दामी बस्छ कि कोदो देख्दा त्यस्तो रहर लाग्छ कि। यो हाम्रो घर। फेरि घाँस लिएर आउनुभयो हामीले मकै लिएर। अब यो बिहानको काम चाहिँ सक्को। यो चाहिँ हाम्रो तरकारी टिप्ने झोला हो कि काँक्रा छ यसरी।
बुढियालाई बोलातै
बुढियालाई बोलाउने, आमालाई बोला त।
लाग्दैन परो त्यस्तै हो।
ल साथीहरू आइयो अब बारीतिर। 11 बिहान आएर 11 बजीसम्म काटेर घर गएर खाना खाएर एकछिन आराम गरेर अब 1 बजेतिर फेरि पुनः बारीमा उपस्थित भयौँ हामी। अब चाहिँ हाम्रो काम सुरु भयो फेरि मकै भाँच्ने। बुवा चाहिँ हाम्रो घर त भेडा छ नि त, बुवा भेडा हेर्न जानुभयो, फुपू र म मात्र आएछौँ यहाँ यसरी। अब सुरु भयो मकै भाँच्न हाम्रो काम। आजको दिन चाहिँ यही मकै भाँचेर जानेछ। एकछिन सुत्या त दर्रै सुत्तेछ, फुसुक्कै जो भइएछ। अब चाहिँ मकै भाँच्नु त हामीले फेरि त्यस्तो खेत्रा सेत्रा खेत्रा हाल्ने गर्ने गर्दैनौँ नि त। बिहान साँझ भ्याउँदा भ्याउँदा घरकोले मात्र यताउति गरेर भ्याउँछौँ। त्यही भएर अब चाहिँ अघि बिहान भाँचियो, अब फेरि भाँच्न लाग्यौँ। अब लगभग लगभग सकिन सकिन लागेछ हाम्रो काम। मकै चाहिँ भाँचेर हावाले भाँचेर यस्तो हल्का हल्का छ। अब 2 दिनको मकै भाँचेपछि सकिन्छ। मैले चाहिँ यस्तो खतरा झोला बोकेको छु मोबाइल राख्नको लागि, कति सजिलो हुन्छ यसरी मोबाइल राख्न। ल साथीहरू अब चाहिँ काम गर्न सुरु गर्छु ल, अब कामतिर लाग्नु पर्यो। साथीहरू हामीले चाहिँ यत्रो मकै भाँचिसक्यौँ। यो डाँठ चाहिँ अब काट्नै छ, माथि माथिको टुप्पातिरको मात्र काट्ने भाँच्ने भयो कार्यक्रम। यहाँ पहिला पानी खान मन लागेको छ, यहाँ पानी खाइरहेछन्, थाकिन्। मौसमले च्यालेन्ज पनि गरिरहेछ, पानी पर्न पर्न खोजिरहेछ। यस्तो छ, काम त गर्नै पर्यो होइन। ल साथीहरू हाम्रो बारीमा यो यसलाई फर्सी भन्छन् होइन र, फर्सी कसैले कबली भन्छन्, कसैले फर्सी भन्छन्। गाउँघर हिसाबमा चाहिँ हामीले कबली भन्छौँ, कबली र फर्सी पनि भन्छन् यसलाई होइन। हाम्रो बारीमा यस्तो राम्रो फर्सी पनि छ। मकै भाँच्दाखेरि बारीमा के के भेटिन्छन् फर्सी। अब यतातिर अब काँक्रा खान पर्यो भनेर अब काँक्रा खोज्नतिर लागेको छु कि साथीहरू म। तपाईँहरूको बारीतिर भेटिन्छ किन यसरी काँक्रा साक्रा फर्सीहरू कतिको भेटिन्छ? हाम्रोतिर चाहिँ भेटिन्छ। यहाँ चाहिँ काँक्रा छ एउटा, यहाँ छ, यहाँ पनि रहेछ काँक्रा दुईटा रहेछ। अरू किधर भा इधर भा, अरू एउटा यहाँ रहेछ। अन्त कहाँ तिनवटा देखेँ मैले, देखेँ तिनवटा। त्यहाँ चारवटा छ गरे कि कतातिर रहेछ र भनेर म खोज्दैछु फेरि। तिनवटा चाहिँ भेटाएँ, अझ एउटा कहाँ कहाँ उहाँ त भेटाएँ कि तिनवटा त भेटाएँ, तिनवटा भेटियो। यहाँ एउटा चारवटा, यहाँ पनि रहेछ चारवटा। ओ यहाँ कस्तो राम्रो यो फर्सी हो कि काँक्रा हो?
मैले त्यसलाई।
काँक्रा हो क्या?
ओ काँक्रा पर्सिसक्छ काँक्रा। त्यो मकै भाँच्यो एकछिन।
यो कान दुखेको आफ्नै यहाँ कानको
अब चाहिँ काँक्रा भेटाइयो, खसो काँक्रा भेटाइयो यसरी। अब यो यसलाई काटिन्छ, खाइन्छ होइन। घरैदेखि नुन पनि लिएर आएको थियौँ हामीले।
हो भनेको त।
अब हामीले काँक्रा खान्छौँ। काँक्रा धुँदैछौँ हामीले। काँक्रा धोखमै साथीहरू, काँक्रा धुँदै। ल भयो भयो।
कस्तो कौडा
किन त्यस्तो कुरा गरेको? कालिनीहरू कहाँ गयो? तिनीहरू काम गर्छन् कि नै भन्ने कुरा हो कि।
गर्छन् अरे।
एउटाले त नानी पाएर गयो, एउटा छ कि। नुन निकाल न। त्यो गरेर तिति तिति जा मिथि मिथि आ। ल साथीहरू, हामीलाई चाहिँ त्यति जा मिथि मिथि आ त गर्नुपर्छ होइन। यसरी हो, सानो सानो बच्चा बच्चा गर्छौँ, तर मैले अझै पनि छोडेको छैन। तिति तिति जा तिति जा मिथमित्या तिति जा मिथमित्या चोरेर चाहिँ यसले राख्यो, यसले राख्यो चोरेर। यो चोर पर्छ कि नै?
चोर यता टाकेर यता टाकेर गराउनुहोस् त।
चोर परी यसरी गरे हो। चोर परी, चोर परी। यस्तो घर खानुको मजा बेग्लै हुन्छ। खोलेन त प्लास्टिक यहाँ राख्नु, यहाँ राख्छ। कागती खै?
यी
ल साथीहरू, काँक्रा खान लाग्यो ल, आउनुहोस्। यस्तो बारीमा बसेर काम गर्दा गर्दै काँक्रा खान कति मजा आउँछ। नुन खुर्सानी काँक्रा यसरी खानुको मजा बेग्लै हुन्छ होइन। तपाईँहरूको घरतिर खानुहुन्छ किन यसरी? हामीले चाहिँ यसरी खान्छौँ, यहाँ यसरी
हात काटिन्छ
खान्छौँ।
यस्तो काटेको त गढेर यस्तो भयो।
भयो त गरे अहिले काट्ने खै।
काटिन्छ
कागती पनि घरैदेखि कागती नुन खुर्सानी यसरी लिएर आएको। हेर्नु त नुन खुर्सानी कस्तो राम्रो हो। आहा, यस्तो खानुको मजा चाहिँ बेग्लै हुन्छ कि होइन। यस्तो मजाले यसरी कागती यसरी निचर्ने, अनि यसरी निचरेपछि आया चोरा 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 हो, काटेको चोरा हो। आज कागती कलेक्सन थियो, कागती टिपेर आएको अघि यस्तो घोच्यो कि काँडाले जताततै घाउै घाउ गराइदियो। कागती हालेर यहाँ छ काँक्रा। अब चाहिँ हामीले खान सुरु गऱ्यौँ साथीहरू। अब चाहिँ हामीले काँक्रा खान सुरु गऱ्यो। खाऊ खुबै तिम्रो छेउमा काँक्रा खान देख्यो गरे पिटेर पिटे होइन।
तैँले पिटेर
ल साथीहरू, लाग्यौँ ल खानातिर, आउनुहोस् खान तपाईँहरू पनि।
एउटीले के त मुगको मासु कति खान्थ्यो
त्यसो नखाऊ पिरो लाग्छ पुरै।
देख्दा नमिठो भए पनि मिठो नि।
मिठो छ। पहिला पहिला बारीको काँक्रा चाहिँ मिठो हुन्न भन्थेन न,
हजुर
घर झेक्रा काँक्रै हुन्न नि त्यहाँ त, तर मिठो छ, बहुत मिठो छ साथीहरू। कागती के खाने हो त?
घरलाई थाहा
दुई भन्दा नि 10 मिनट पछि।
काँक्रा खान लाग्यौँ, चिया पनि ल्याइदिनु।
ए
काँक्रा खान लाग्यौँ,
काँक्रो खाएछ।
खान्थ्यौ भन्।
आउनु काँक्रा खान खानु आउनु।
खाएँ उयो अचार खाएँ ल त। हौ के?
हात काट्न भनेको र ल
हात काट्न भन्नु थियो कि त्यहाँबाट मार हान्ने हो।
मकै काट्नु भनेको हात काट्ने। खाएको खाइयो। यहाँ काँक्रा खाएर भ्याइएको थिएन बुवाले, फेरि चिया ल्याइदिइरहनु भयो, चिया पनि खाने हामी सँगसँगै।
जाने भाँच्यौ के? त्यो भाँच्न मस्ती छैन के हो? दुई तिन त काटेको त्यो के
त्यहाँ तिनवटा गिलासले खान्थ्यो।
कुनै केरामाको काम मैले खान्न खा म त
बुवाले खाने होला नि, चढाइदियो।
चढाउने हो।
लौ वनका देउता बाघ, ए बाघ बारीका देउता सबैले खानु होला।
बेला बेला
बुवालाई खाइज तिनवटा।
खान्न।
बुवा चाहिँ खानु बोलाउनु।
आऊ के
यहाँ छ त गिलास, यहाँ तिनवटा गिलास हालिदिनु भयो,
त मैले खाएर आएको के चा खाएँ, अचार खाएँ पहिला।
खानु लाउनु। यसो हाल्दैन नि,
त्यो के
यसो हाल्दै के बुवालाई
त्यो बुवालाई त के यहाँ तल
लाउनु। तिनवटा गिलास हालिदिनु भयो, खानु के खानु छ कि चिया त यहाँ
कति धेरै भयो ल
यो पिठो रहेछ कि
अलिक थोरै होला।
पिठो हो कि मकैको त्यो उसमा
ऊ होइन, ऊ हो के
आटा पिठो कि
आटा हो कि?
आटा पिठो
भयो कि भयो, पुग्छ जति नि।
त्यही भएर
खानु खानु, भयो भयो, मलाई भयो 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 कि भयो, खानु।
खायो के। त्यसलाई अलिक कामदारलाई म त
अँ खानु।
भिटामिन त्यहाँ दाउरो टेक्नु पर्छ।
अच्छा म त यहाँ काँक्रा खाँदैछु, त्यो अब कहिले सेलाउँछ।
मैले
यो अब काँक्रा खाएर भ्याइयो,
नजिक नजिक राखेको त्यो त त्यो राख्नु, त्यो दुईटा तिनवटा खुद्राको बाँधन
कामभन्दा धेरै खानु भइरह। अब यो नुनलाई चाहिँ यसरी फेरि बाँधेर राख्नुपर्छ, घर लगेर फेरि खानुपर्छ। ए यस्तो काँक्रा पनि फल्थ्यो, यो के हो यस्तो? मलाई चाहिँ चियाले निकै पोल्छ। अब चिया सेलाउने कहिले हो? त्यो रहेछ यहीँ राखिदिउँ,
उहाँ दोकानमा
यहीँ राखेन भने चाहिँ के? अब हामी काम गर्नतिर लाग्यो, खाएर सकियो। यता पुपू, यता बुवा। अब चाहिँ हामी काम गर्छौँ। पानी पर्न लाग्यो, पानीले पुरा पानी पऱ्यो भने त बर्बाद पार्छ। यो काटेको मकै त भ्याउनुपर्छ। आज यो बारी भ्याउने हो हामीले, पनि च्यालेन्ज दिइरहेको छ आकाशबाट। त्यसैले अब हामी मकै भाँचेर भ्याउनेतर्फ लाग्दैछौँ। बाई। अब घाम सखाप मकै भाँचेर नि भ्याइनलाई कस्तो लागिरहेछ बाबै? मकै भाँचेर भ्याइन लाग्यो मक्ख परेछिन्। बारी रित्तिन लाग्यो त मक्ख परिन् मकै भाँचेर भ्याइन ला भनेर। नास्ता लिएर आइकी अरे अझ यत्रो जिउरो निकाल्दै आइछि। स्कुलबाट आएर नास्ता लिएर आउनुभयो मेरी बहिनीजीले, लजाउनु भयो। हाई भन्नुहोस् न, के को लजाउनु भयो? नास्ताको पोकाबाट आयो। खै त भाइ फेरि आएन। नास्ता खाने बेला भयो, नास्ता लिएर आउनुभयो। देउतालाई चढाइदिनु लाउनु भयो अरे बुवाले।
मुठो पारेको छैन यस्तो अझै।
नै
ल
हामीले काँक्रा खाइथियौँ, बल्ल खायो, तिमी खानु पाइने।
हामीले नि खाएको
नास्ता खाने बेला भयो नास्ता। यसो टक्छ हामीले नास्ता मकै, फुलेको मकै।
बाँदर भन्दा माल्ला
बुवाले उहाँ बसेर खानु हो, हामीले यहाँ बसेर मकै र नुन खानु मजा बेग्लै हुन्छ। चिया पनि कति खानु, अन्य पनि खाएको।
हामीले रोटी हालेर
भइहाल्छ होइन बहिनी, धन्न लिएर आयो भन्न। कोही कोही ठाउँ नपाकेको मकै देखेर देखाउँछन् कसै कसैले।
अर्कै यहाँ भाँचेर
धन्न बहिनीले पोलेर लिएर आइछिन्।
यहाँ भाँचेर फेरि ओसार्नु पऱ्यो।
भोक लाग्थेन खासै, खान मनै थिएन मलाई त।
मलाई मकै चपाउनै छ।
काँक्रा खाएर यति यति आयो मेरो त, चिया र काँक्रा खाएर। कागती नुन खुर्सानी हालेर। ए बहिनी हेर यता, आँखा झिमिक नगरेर खाइदिउँ खाइदिउँ ल।
झिमिक त गई।
लास्टमा चिसो भयो। आँखा झिमिक नगरिकन खाउ त।
सक्दैन।
चुटुके
कस्तो भयो यार, तितै तितै।
यताबाट खाउ न। कसले कर पाऱ्यो होला खान।
दिउँसोबाट गर्न लागेको हो कि बिहान बिहान गर्न लागेको हो? अलि यति छ, थोरै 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 थोरै।
अनि घर गएर खाना खाएर
तिर्नुको त्यो तिर्नुको
यत्रो भ्याइसक्यो। यहाँ चाहिँ भेडा यत्र यहाँ चाहिँ चराको गोठ रहेछ। कुन चराको थाहा भएन। चराको गोठ।
फर्सी भेटाएर तरकारी खान भन्दै लिएर हिँडिन्। ओ बहिनी राम्ररी पकाउ ल, आटोसित मिठो हुन्छ भनिरहेछिन्। आटो पिसाएकै छैन, कहिलेको आटो खाने? अब नयाँ मकै पिसाएर अरू छ र त्यहाँ लागि। अब चाहिँ हामी मकै भाँचेर भ्याएर डाँठ स्याहार्यौँ अनि अहिले फेरि भाँच्दैछौँ। अब यो डाँठ सबै स्याहार्ने हो हामीले। भ्याइयो। उहाँ फर्सी लिएर गइछिन् बहिनीले, दुईवटा फर्सी भेटाएर। फर्सीको तरकारी खान कम त मजा आउँछ, कति मिठो हुन्छ नयाँ मकैको आटोसँग। तर नयाँ मकैको आटो पिसाएकै छैन। आजको लागि चाहिँ मकै भाँचेर भ्याइयो। कुन ठाउँ होला यस्तो मकै भाँच्ने भन्नुहोला साथीहरू। यो चाहिँ छत्रकोट गाउँपालिका गुल्मी हुँगा भन्ने ठाउँ हो। हुँगा भन्ने ठाउँ,
हुँगा
हुँगा,
हुवा गाउँ।
छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 हुँगा, गुल्मी जिल्ला। मकै भाँचेर सक्यो। अब चाहिँ हामी मकै बोक्छौँ। बुवाले उहाँ मकैको डाँठ स्याहार्दै हुनुहुन्छ, त्यसरी मकै डाँठ स्याहार्दै हुनुहुन्छ। हामी चाहिँ अब मकै बोकेर घर जान्छौँ। ठ्याक्कै 5:30 हुन लाग्यो। यता चाहिँ मकै उठाउने काम भइरहेछ। अब म पनि मकै उठाउँछु। हामी चाहिँ मकै ओसार्छौँ। अब मकै भाँचेर भ्याइयो। फाइनल्ली आजको काम चाहिँ सक्यो। अहिले राति हुन्छ, फेरि राति मकै बनाउने काम रातभरि त्यो पनि गर्छौँ हामीले। मकै ओसारेर घर आइपुग्यौँ। हाम्रो आमाले चाहिँ हामीलाई नास्ता बनाएर खुवाउनु भयो। अहिले चाहिँ हेर्दै हुनुहुन्छ। अब भात
यसको काम फेरि सधैँ त्यही हो। यो कान दुखेर
मकै भाँचेर आइयो नि, आइयो होइन। भ्लग चाहिँ स्टार्ट भइरहेछ। लिएर घर आइयो। आमा चाहिँ त्यहाँ बस्दै हुनुहुन्छ। यतातिर पनि हामी चाहिँ यसरी हिँड्दैछौँ। पल्लो घरको आन्टीले यहाँ तरकारी बनाउँदै हुनुहुन्छ, हाँस्नुहुन्छ, लजाउनु।
नदेखा
हाम्रो बहिनी यतातिर छिन्। ए पल्लो घरको बुवा यतातिर हुनुहुन्छ। हामी सबै छौँ होइन।
आन्टीले चाहिँ नदिया भनिरहनु हो। हुन्छ आन्टी, सबैले देख्नुहुन्छ। आन्टी लजाएर विचित्रै। ए लिएर आइज न। ल्या बुवाले काँक्रा भेटाएर खाँदै हुनुहुन्छ, काँक्रा ल्याइदिँदै हुनुहुन्छ हामीलाई पनि। खाऊ काँक्रा, काँक्रा खाऊ। हामी बारीमा भेटेपछि हामी धुन पखाल्न केही पर्दैन क्या न बुवा। हाम्रो बारीमा केही चाहिँ लागेन न। देऊ देऊ बहिनी देऊ। के बोकी छ बहिनी तपाईँ भारीमाथि? काँक्रे। ए डोको भरि आइछ त काँक्रा। हो र?
हो
ए हामी चाहिँ अब सकियो। बुवाले घाँस बाँध्दै हुनुहुन्छ। यता चाहिँ काँक्रा लिएर आउनुभयो डोकोमा, बोरामा मकै, मकैमाथि काँक्रा। अब चाहिँ हामी घरतिर लाग्छौँ। यहाँ चाहिँ फर्सी रहेछ। र साथीहरू आजको काम चाहिँ सकियो मकैबारीको। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि साथसाथै मलाई जसरी अहिलेसम्म माया गरिदिनु भएको छ, माया गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सधैँ यसै गरी माया गरिदिइराख्नुहोला। अब चाहिँ हामी घरतिर लाग्छौँ। अनि एकछिनपछि घर गएर खानासाना खाएपछि फेरि मकै बनाउनेतिर लाग्नेछौँ। भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू।
हेलो गाइस,
प्रस्तुति मकै बनाउने काम चलिरहेछ साथीहरू हाम्रो। बुवाले मकै लान लाग्नुभयो होइन बुवा?
हजुर।
मकै स्याहार्न यसरी मकै स्याहार्ने कार्यक्रम चलिरहेछ। यहाँ हाम्रो चौवडा दिनभरि मकै बाँचे, मैले साँझ मकै स्याहार्ने काम।
मामुलाले गरे त
यता आमा यता हुनुहुन्छ, आमा यता हेर्नु, हाई हाई भन्नु न, यसो गर्नु न आमा।
कसले खान्छ?
हाई। यतै मकै लैजाने, मकै बनाउने, कोही ओसार्ने, दिनभरि भाँच्ने, रात परेपछि यसरी बनाउने।
खाने खाने।
यहाँ यत्रो छ, यो पुरै भ्याएर सुत्ने हो। हाम्रो घरतिरको चलन चाहिँ यस्तो छ, दिनभरि मकै भाँच्ने, रात परेपछि। यता बुवाले मकै स्याहार्ने, आँटीमा लैजाने, तिनी फुबै, यता आमा, यता हाम्रो चौवडा, यता म।
चौडाइ नै म गाइस।
हामीले मकै बनाइरहेछौँ होइन। दिनभरि मकै भाँचेँ मैले। यो उता फालेर यसलाई यता फाल।
यो स्वर कुन स्वर आयो?
यसलाई उता फाल, यसो गरेर यस्तो गरेर फोडेको थियो र यस्तो गरेर फालेर यसलाई कस्तो हो
हेलो गाइस,
के हो?
मैले होइन खर्चाको
यत्रो
चौवडा
चिसो भएर मैले होइन
कहाँ चिसो चिसो भयो भने त ओभाउँछ कि त्यो झोडिन्छ त।
कस्तो चिसो भएर होला।
झोटा त त्यो ओभाउँछ।
फेरि यसलाई यता फाल।
पागल त उनलाई के हो त?
सोह्र जति सोह्र जति चाहिँ नर्मतेको निधारतिर पुगेछ।
भला म त यता राखेँ पोटाएको त।
मैले नि त्यही राख्छु।
ठुला नपल्छ, चिसो भयो भने धुनाएपछि त्यो झोडिन्छ कि के यस्ता।
यस्तो के गर्ने त यस्तो भएकोलाई?
के गर्दैन, झोटा झोटा हुन्छ कि त्यस्तो हुन्छ कि।
त्यस्तैलाई नि अलिअलि खोर्सिएर राख्ने त्यसरी मैले अनि एउटालाई एक मुसा ल्याइदिएको थिएँ, मुसा ल्याएको
के हो र?
आमा भन्ने
पक्सर उठाउने बेला मकै खोल्साएर भ्याइयो। अहिले चाहिँ पोक्सर उठाउँदैछौँ।
मान्छे
आमालाई खाँदै त्यसरी अर्को सानो सानो पनि थियो है, त्यो डोको लिएर आइदिनु किन्दैन।
नमलाल बारेर
त्यो यिनीहरूले छ्या। काम चाहिँ कडा हो कि दिनभरि मकै भाँच्ने, रातभरि एक दिन भाँचेको मकै त एक एक दिनमा भ्याइदिन्छ। ए नकर सुन्ने होला नि। अब यो कहाँ राख्ने यो पोक्सर बरन्डा मुनि?
डोका भरेन भने अरू यति यहीँ खाना।
सकाएपछि त यहाँ हाम्रो राति राति पनि चिया खान्छन्, चिया पनि यस्तो खाने चलन हो कि खासमा।
बिहानमा त
आमाले चिया पकाएर दिनु के खानु हो र आमा?
ठन्डामा।
त्यो किरा टोकेपछि ज्वरो आउँछ भन्थ्यो बा।
किरा त यस्तरी मार्छन्। यी चिया खाने बेला भइरह, काम सकियो अब मकै खोल्साएर हामी चाहिँ काँक्रा खाने हो। अब यहाँ काँक्रा खा।
आएर भाइले
भाइलाई भनेको त्यस्तो दाइलाई
दाइलाई भाइले दाइलाई
भाइले यही ऐटीको बाबालाई त्यो बाटोमा बाटोको पर घर आएको ढ्याउरो हामीले आटो खाएर हिँड्न लाग्यो। यस्तो भागाभाग पनि गरियो। त्यो खानेको खोल्सामा आटो पकाएर खाएर
फुस्को
डेक्चीमा
त्यसो
यो दुइटालाई एकै ठाउँ गरेर यस्तो गरेर यहाँभित्र पकाउने होइन? ए अँ गर्ने बटार्ने
त्यो यस्तै उयोहरू दिन्छ र ऊ के ऊ फिल्ममा सैन्य फिल्ममा त्यो ऊ भारी बोकेर घोग्रुङ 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 गरेर निक्लेको त्यो
यी बनायो यस्तै त हो नि।
त्यही
घोडा खच्चड खच्चड
ए बनाएको त पुग्छ।
घोडा खच्चड हिँड्छै।
हो। आमा पारी गर्छु
यस्तो दुखाउने रहेछ,
त्यही त नि, त्यही भएर घमानेले बनाउँथ्यो के नि।
यस्तो गर्ने
घमानेले के काम गर्छ भन्छ
यस्तो गर्ने यस्तो गर्ने, यहाँबाट यस्तो गर्ने,
आमाले आमाले नागाले के काम गर्छ भन्छ।
अनि यस्तो गर्ने।
यस्तो छ जस्तो नि मलाई मेरो नाम त पनि चाहिन्न।
ए म सक्नु रहेछ। आज रातभरिमा बन्ला जस्तो लाग्न त बन्ला जस्तो लाग्न त मलाई। दुइटा यस्तो गरेर यहाँभित्र हाल्ने भन्ने त होइन,
हुन्छ खाके काटो के खाऊ
हुन्छ अहिले।
यस्तो गरेर
काँक्रा अलि अलि ठुलो ल्याइदियो भने त
अँ त्यति भए त भइहाल्छ। राति पिसाब गर्न आयो भने कोही लैजान्छ।
मलाई त आउन्न।
अन्टीलाई भन्नु त खेतमा जाँदा पनि त्यहीँ उही ढोकामा पिसाब गर्ने भोलि पखरमा आन्छ।
म त आउँछु राति एक्लै पनि।
उहिलेको बुढीले ऊ ढाक्रे बसे हामीले उहाँ ऊ तमघास गएर भागेर आइयो हामी
ए बनाएँ यतिको भयो बनाएँ।
झारा गएको।
बल्ल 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 सिक्न लागेको
त्यहाँ त ऊ छोडिदियो के छोडिदियो, राजा आएर राजा दह पोखरी आएर ए तल यता पोखरा आएर पोखरा आएर बसी त्यही त्यो बुढीलाई पिसाब आएछ बाटो छोडिदियो भन्छ, बाटो छोडिदियो भन्छ।
त एउटा बनाउँछु है।
हामी ठगेर आएको, राति राति भागेर आएको, अचानक बाटो आएको, राज्य बाटो आएको राजाको सवार। हाम्रो फेरि बाआमा ओली एकान्त चुइँ ऊ ल हामीलाई बाबाले पाँचवटा मुठा खर बाँधिएर चरकाटे खर बोकेर गइयो।
घाँस
पल्टे दाइ र मैले तम्घास छाप्रे बनाउनु राजा हुने भनेर ऊ राजाका सवार ऊ आउने भनेर अचाल पो टिन
ए
बनाइ
ऊ
थुक्पा त बनाएँ तर
प्लास्टिक गरेर उठेर त सबै खरले छाप्रे बनाएर घोडा र तिमी मान्छे प्रहरीहरू बस्ने घोडा खच्चड हिँड्छै।
आमा पारी गर्छु।
यस्तो दुखाउने रहेछ।
त्यही त नि, त्यही भएर घमानेले बनाउँथ्यो के नि।
यस्तो रातभरिमा बन्ला जस्तो लाग्न त बन्ला जस्तो लाग्न त मलाई। लु त्यस्तो गरेर यहाँभित्र हाल्ने भन्ने त छैन।
खाके काटो के खाऊ।
हुन्छ अहिले
यस्तो गरेर
काँक्रा अलि अलि ठुलो ल्याइदियो भने त
अँ त्यति भए त भइहाल्छ। राति पिसाब गर्न आयो भने कसले लैजान्छ।
आउन्न।
अलि ढिलै भन्नु त खेतमा जाँदा पनि त्यहीँ उही ढोकामा पिसाब गर्ने, भोलि पसलमा आइन्छ।
म त आउँछु राति एक्लै पनि।
उहिलेको बुढीले ऊ ढाक्रे बसे हामी उहाँ ऊ तमघास गएर भागेर आइयो हामी।
बनाएँ यतिको भयो बनाएँ कि बल्ल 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 सिक्न लागेको।
धारा गएको त्यहाँ त ऊ छोड्यो के छोड्यो, राजा आएर, राजा दह पोखरी आएर ए तल यता पोखरा
कति एउटा बनाउँछु है। काँक्रा भ्याएर राति राति पनि काँक्रा खान्छ।
होइन गाइज, यस्तो हौँ हामी मान्छे, मान्छे दामी, मान्छे हामी दा, हामी दामी।
आइज।
मेरो डाइलग सुनेर चाहिँ
बोटका त यता अमिला चाहिँ छ।
मैले एउटा भेटेको थिएँ यहाँ झोलामा यत्रो छ, यत्रो छ।
अहिले मस्त मस्त
एउटा लिएर आएको थिएँ, खाइने।
यो त्यहीँ छ, त्यहाँ चाहिँ
त्यस्तो छड्के भयो क्या त मोबाइल।
त्यो चाहिँ बुबाले चाहिँ नखाने अरे।
खानु
काँक्रा त हामीले जतिखेर पनि खान्छौँ।
पिरो खान पाइएको थिएन, अब त खाएँ।
कता कता चिसो रहेछ,
मिठै छ।
मुखण्ड कुडाल होला नि।
अलि होइन कहाँ अरू नमिठो यति त्यही त्यो अलि अलि माथि काट्नुपर्छ कि त्यो थारा भनेको सबै।
त्यस्तो हुन्छ।